यताबाट हिँड्नु न, यता कता?
होइन यता आउनु न प्लिज।
यता चाहिँ बाटो अप्ठ्यारो भयो साथीहरू, अनि हामी चाहिँ यताबाट जाँदैछौँ अब फेरि यता। कालो कट्टु लाएर के देखाएको है?
कहाँ छ कालो कट्टु? पेन्टलाई कट्टु देख्न तिम्रो आँखा कस्तो हो?
तिम्रो कट्टु देखिरहेछ नि। तिमीले कहाँ यहाँबाट ल्याएको झन् उता?
आऊ न यार, म छु त। हिँड्नुपर्छ, जति हिँड्यो त्यति स्वस्थ, जति हिँड्यो नि त्यति रोगी है।
यताबाट जाऊँ न, यताबाट।
त्यो जतातत नहिँड न यार, उताबाट बाटो छ क्या,
फेरि त्यहीँबाट सबैजना गयो, त्यहाँबाट जानुपर्ने।
यहाँबाट छिर्नुपर्छ, पर अप्ठ्यारो छ। यहाँ ऊ त्यो नाना गएको छ
ऊ हेर, यसले मलाई उल्लु बनाउँदैछ क्या।
खतरा खतरा गीत गाउँछ हौ त्यो नाना।
कहाँबाट जाऊँ भन्छ घरि कहाँबाट? कुन नाना?
आउनुबाट यो दुइटा नानाहरू
यताबाट? ए ऊ नानाहरू, ए उसले त गीतकै चिन्ता रहेछ क्या। ए धमला नगर नहमला हामीलाई भन्दै गीत गाउनुहुन्छ होइन त दिदीहरू? नाना कताबाट जाने हो? यताबाट? यहाँ त अनि खाजा हुँदैछ त अनि।
यहाँ खाजा खान बस्नु भनेको साथी नै हराइसक्यो।
ए हो र? अब यो खाजा पनि के पो रहेछ?
साथी चाम्रे पुलौ पुलौ हो।
चाम्रे र पुलाउ हो। ए
खाना खाएर डर हुनु पर्यो नि नानी।
साथी खोजेको खै साथी नै कता कता गयो।
अँ हो नि,
आइसकेपछि काम गर्नु पर्यो। खोइ दारू कहाँ पुऱ्यायो?
डाँडो यहाँ छ,
ठग्नु भएन।
हजुर।
आफ्नो देश बनाउन आफै अगाडि सर्नुपर्छ।
अँ
यस्तो राम्रो मेयर पाएको छु।
त्यही त नि। खाजा चाहिँ घरदेखि नै ल्याउनु भयो हो?
घरदेखि नै हो।
यहाँ पर आऊ है,
बहिनी पनि खानु दिनु बहिनीलाई पनि
बस्नु नानी, बस्नु बस्नु।
हजुर। होइन म नखाने।
तपाईँले खाऊ, खानु नि, अलिकति चाख्नु नि।
ए पस्काउँदैछु।
सक्दी ओइ सक्दी, यहाँ आऊ खाजा खानु।
आउनु भाइ,
यसले ठिक्क भोक लागिरहेको थियो भन्दै थियो, खाजा मागिदिएको।
आउनु ल, आउनु
लु
खानु न नाना, तपाईँहरू खानु न।
आउनु न, आउनु, यहाँ यति ल्याएको छ क्या।
होइन म घरैबाट खाएर आएको नि त।
ल दिनु न,
लु खाऊ न। यो अपमान किन दिदीहरूले दिनुभएको?
भयो भयो नाना, खानु खानु।
खानु नि, खानु।
ओइ रहेन त नि।
थोरै देखाउनु नाना, अलिकति खानु। अरे पुलाउ पो ल्याउनु भएको, यति राम्रो।
हिजो बेलुका पकाएको। हिजो बेलुकै पकाएको।
यही खाम्ले।
लु आलाङमे धन्यवाद।
अहिले बनाउँछ क्या भनेर नि छिटो खाएर।
ल दिदीहरूलाई धेरै धेरै धन्यवाद छ। शक्तिको भोक लागिरहेको थियो, ठिक्क खाजा भेटायो, धन्यवाद भन न।
ए लु है नाना।
ओइ
आउनु न भाइ खाजा खानु, बाँच्नु मात्रै भयो।
ल अब हातैले खानु पऱ्यो अब।
अरे यो कटहर हो कि के पुलाउ?
म त यहाँ दबाई खानुपर्छ।
मासु
ए मासु कटहर जस्तो।
ए बहिनी, तपाईँ अलिकति यो पुलाउ दिनुहोस् त मलाई।
ले मेरो मासु।
ए पुलाउ दिनु यहाँ।
तपाईँ पुलाउ दिनुहोस् अलिकति यहाँ।
अब मासु हेर्नु न, चिकनको मासु रहेछ साथीहरू।
म त कटहर खाऊँ।
हिजो एउटा लिम्बुनीले पकाएको।
ए
लिम्बुनीले?
अलिक फाटफुट पकाएको छ।
ए
नगर्नु न, नगर्नु न त्यसो।
चेलीबेटीहरूले त बोलाए त किन?
खाजा खान आउनु न यहाँ।
बसौँ भाइ।
नाना मैले छिर्छु त।
खै पातहरू
त्यो मोबाइल हराउने मान्छे।
नमस्कार भाइ, नमस्कार।
नमस्ते नमस्ते।
कस्तो छ भाइ?
यो त एकदम बास्नादार,
एक त त्यो मोबाइल हराउने क्या,
मिठो छ?
बहिनी आउनु छोरा।
डाँडा घोपाको।
साह्रै मिठो छ हौ कसम।
खाऊ न।
दाजु खाउँ।
कति थोरै भयो हौ।
हेर्नु श्रमदानमा चाहिँ त्यो
भाइ भनेको त
सेते भाइ आयो, अर्को दिदी आएन।
एउटा भोगटे बस्ने के के भन्थ्यो नि, उसले भने जस्तो त्यो
हातैले पक हालिदिनु न।
पैसा मासु भात दिन्छ, त्यो कहाँबाट ल्याउँछ भनेको होइन क्या, मान्छेले आफै ल्याउँछ घर घरबाट, खानुलाई आफै दिन्छ।
यहीँ लगाइदिनु
जस्तै हामीले पनि त खानु पायौँ, हामी घरबाट नल्याउँ, यो नानाहरूले दिनुभयो है। साह्रै मनकारी मान्छेहरूको चाहिँ हिरो हो यो बन्नु चाहन्छु है त।
आलु खै
ए दाजु,
धन्यवाद।
त्यो चिज चाहिँ एउटा लगाइदिनु नाना।
कुन चिज हो?
होइन देऊ न यता।
फेरि हातैले ल
खाजाले जाउँ न।
यसले चिज माग्दैछ त, काम छैन चिज।
आउनु खाजा खानु।
दाजु, हातैले पो लाएँ ल।
खोइ नाना, तपाईँ नाना सुन्नु न, तपाईँको मिठो हातको लगाउनु न यहाँ।
हजुर। ए हस्।
अघि गीत गाउने नाना है उहाँ चाहिँ। धमलाले नगर हमला।
लु धन्यवाद।
आमामा के
यो खाजा हौ बहिनी।
ओइ मासु रहेछ त नि।
ए लु दाजु, अब मासु सासु
खाऊ
खाऊ,
तर अलिक पाकेको क्या।
के के छ त्यही खाऊँ ल।
तिमी
पाकेको राम्रो हुन्छ आन्टी।
कान्छ ल, त्यो अचार नफालै।
म चाहिँ रातो
लाफिङ खानु भनिदिएको, यहीँ खाएर जाऊ लाफिङ।
हात धोकै नधोको?
कसरी धुइन हौ हात? यहाँ पेप्सी दिनु, यहाँ पानी पखाएको है, यहाँ पानी पखाएको त छु त।
होइन, यहाँका भएको छ क्या हिजोको।
नाना त्यो टिमुरको अचार मलाई पनि दिनु।
यो सबै माग्दैछ है यो, हेर्नु है।
होइन, खानु खानु, अब त्यसो भन्नु हुँदैन दाजु।
टिमुरमा माग्नु।
पर चाहिँ काम गर्दै हुनुहुन्छ साथीहरू, हामी चाहिँ यहाँनिर बसेर पुरा चाप के भन्छ पुलाउ भात मासु भात खाँदैछौँ।
यो खाजा काम गर्न जाने क्या हामी चाहिँ।
म दिदीहरूलाई ल्याउनु भएको रहेछ घरदेखि।
रक्सी बारेको बेला यो के जति भए पनि
ल ल भाइले को खाने?
लिम्बू कि तामाङ कि
ए नानी, टिपेर खाऊँ ल, नलजाऊ।
ए हुन्छ नि नाना,
ए आउनु त दिदी।
के के ल्याउनु भएको छ हौ खुकुरी आयो पछाडि।
उहाँलाई दिनु न, उहाँलाई दिनु।
हजुर।
के हो यो?
ए आलु चप खानुहोस् न, यो काँक्रा खानुहुने कान्छ, यो टिप ल।
काँक्रा खानुहुन्छ यो नानीले।
लगाइदिनु तपाईँको हात लगाइदिनु नाना।
ओ जुठो हात।
पानी खाने राम्रो हुन्छ।
लु धन्यवाद।
आमा कत्रो रहेछ यार,
यो पक्का पनि खाऊ ल।
ए लु लु नाना प्लिज खानुपर्छ।
कत्रो रहेछ त आलु। सक्ति धेरै नखाउ न हौ।
यो खाऊ न, यो खाऊ न तिमी आलुचप,
आधी देखाउँ न कस्तो हुन्छ।
छ मेरो मान्छे नि यहाँ।
आलुचप
दाजु ए
काँक्रा खानु
ए लु नाना धन्यवाद है तिमीलाई।
खोर्सानी खाएर कान तताउनु पर्छ हौ दाजु।
खाइ ल है बहिनी खाने
दुधे कता गयो?
खाइदिउँ त दिदी लु काँक्रो।
यहाँ अनि उसो दाजु
तिमीलाई चाहिँ के लाग्यो?
मलाई त्यसो भन्ने पनि छैन क्या, म
आलु पनि छ है उसिनेको आलु।
सबै
जे पनि ठिकै लाग्छ,
अस्ति रक गार्डनमा को को
हो
त्यस्तो स्पेसल भन्ने नै हुँदैन।
डान्स गरेको? खतरा थियो त हौ, खतरा।
पुलाउ को खाने?
तर
कोकोले र ढुकुर होला।
मिठो लाग्यो?
त्यो रक गार्डनमा नि
हामी पनि खाउँ ल।
यो पुलाउ चाहिँ एकदम त्यस के भन्छ
दाजु म त हिँडी गएँ अनि भरे।
बेको जस्तो।
त्यस्तो क्या, अलिक सुगन्धित मिठो।
खतरा नम्बरको त त्यहाँ थियो त, खतरा नाच।
ए कान्छ ए कान्छ यी
अब
भएन न, भयो भयो, बेसी
खाऊ खाऊ खाऊ।
यहाँ यत्रो छ, यहाँ हेर्नु त, यहाँ रहिसक्यो, यो बनाउँछ
पिरो भयो।
ल भयो भयो, तपाईँहरू खानु न फेरि अहिले पुग्दैन तपाईँहरूलाई।
क्या अहिले। पुग्यो अब हामीलाई।
होइन पुगिरहेछ आलु खाऊ न त कान्छ अलिक।
ल एउटा चाहिँ
ए होइन हौ थुप्रो छ नि त।
के साह्रो माया गर्नुभएको लु, अलिकति थोरै मात्रै नाना, यति नाना।
होइन टोइलेट छैन होला हौ नजिक।
बहिनी तपाईँ आलु खानु, त्यो तरकारी छ यो खानु ल।
अरे यो ठाउँ
सक्दै आमा कत्रो खाएको कि सक्दिनँ।
यो ठाउँ यस्तो व्यवस्थित ठाउँ हो, हेर सुन,
राख्नु न
हिँड्ने ठाउँ पनि प्रत्येक 100-100 मिटरमा छ।
तपाईँ चाहिँ आलु मन पराउनुहुन्छ 15 5
बाँझो।
छिटो छिटो खाएर काम गर्ने हिँड्नु न बल गरेर।
एकछिन बिसाउनुपर्छ त, काम गरेर एकछिन बिसाउने, त्यो भात खाएर अनि
होइन हुँदैन। के को दाजु को ल ल ल
तपाईँहरूले खाजा लिएर दिनुभयो, धेरै धेरै धन्यवाद छ होइन।
बहिनीहरूले खाइदिएकोमा नि हामी धेरै खुसी भयौँ है।
यता
तर तपाईँले चाहिँ थोरै खानुभयो क्या, थोरै खानुभयो है, अलिकति मात्रै यसो च्यास्स गरेर देखियो होइन।
होइन मैले धेरै खाएँ नि।
बोल्नु पर्ने मोबाइल
जति होस्
लु मामा हामी चाहिँ लाग्यौँ ल, पर यत्रो बोक्नु।
यो ल यसो छ कि उहाँहरू अस्ति के अरे असार 15मा पनि दही चिउरा मजा खुवाउनु भयो, खुसी लाग्यो हामी।
हुन्छ। हात
त्यति छ।
उहाँहरू आज मात्रै होइन, हिजो मात्रै होइन, अस्ति मात्रै होइन, सधैँ यसरी खाजा लिएर खाने चलन छ, ल्याउने चलन छ
ए ल ल
हामी चाहिँ ल्याउँछौँ नै,
उहाँहरूले चाहिँ।
ल यसरी नै राम्रो
हामी यहाँ गाडी आउँथ्यौँ भने डाँडा
अब त्यो।
काम गर्दै जानु होला।
भरिदेखि
ल बस्नु ल दिदी, आउनु ल स्कुलमा दिदी, हामी जाँदै गर्छौँ ल।
हुन्छ हुन्छ बहिनी, हस् बाई।
बाई, धन्यवाद छ हजुरलाई ल। सो साथीहरू हामी चाहिँ यहाँनिर अँ यो थाहा छ त, यो अमिलो हेर यत्रो भात खाएर पनि नअघाएर फेरि अमिलो खाँदैछ यसले।
यो खाएको छौ तिमीले? अमिलो हुन्छ के भन्छ तिमीले? त्यसलाई भात भन्दैन हौ, त्यो प्रसाद हो, त्यो प्रसाद।
के चाम्रे भात खाजा प्रसाद। साथीहरू हामी चाहिँ अब खायौँ अनि खाएर चाहिँ ढुङ्गा उचाल्नुपर्छ है अब ल।
अब ढुङ्गा उचाल्नुपर्छ। कुमा शक्तिले कसरी ढुङ्गा उचाल्छ भनेर अब हेर्नु।
अघि त भोकले नै होला सायद, म सक्दिनँ सक्दिनँ भन्दै थियो, अब चाहिँ शक्तिले काम गर्छ कि भन्ने पूर्ण आशा छ है साथीहरू।
काम म गर्दिनँ, काम म गर्दिनँ होला,
कहाँ कहाँबाट चाहिँ के गर्नु पर्ने, ढुङ्गा ल्याउनु पर्ने हो? कसरी ढुङ्गा बोका त लु।
तलबाट बोक्नुपर्छ हौ ढुङ्गा। आउनु
ए म त उहाँ उभ्छु है, उता दिदीहरू उभिएको जस्तै।
ल
यता आऊ न, उयो जाऊँ न। ए आमामा खोलामा कस्तो दामी क्या। ए खोलाभित्र बस्नु रहेछ जुत्ता खोलेर।
त्यो पारीको ढुङ्गा पास गर्नेहरू यता आउनु, त्यहाँ उब्रेको मान्छे यता आउनु, त्यो माथि बस्ने उब्रेको मान्छेहरू यता आउनु, वारिपट्टि त्यो पारिपट्टिको अरू वारी आउनु।
यहाँ चाहिँ यत्रो खोला साथीहरू।
Very good, very good.
यो त छिर्दैन पनि, जानु चाह्यो भने यसले र यसले दिँदैन।
यहाँ चाहिँ मान्छे काट्ने काम गर्ने साथीहरू, यता चाहिँ यत्रो भाइहरू।
जानु त अगाडि जानु न, अगाडि जानु। उहाँलाई पक्रिनु, हात पक्रिनु न, हात।
लड्नु हुन उता।
होइन, एक एकजना जानु न, एक एकजना। एक एकजना।
यो चाहिँ मनिषा लिम्बू पनि ढुङ्गा बोकिरहेको छ है। खासै खोलैभरि मान्छे छ है। ढुङ्गा क्यारिङ लगाउने काम भइरहेको छ है।
हजुर। रोटी आयो।
उचाल्नु बहिनी, एकचोटि बल गर्नु, बल गर्नु, कोसिस गर्नु, कोसिस। अस्ति बाढीहरू यता पसेको रहेछ है, सबै बाढी पसेको छ है। यही बाढी नपसोस् भनेर त्यहाँ ग्याबिङ लगाउनुको लागि चाहिँ अहिले ढुङ्गा बोक्ने काम भइरहेको छ। अनि पानी त्यहाँदेखि तपाईँका यी च्यानलका मालिक हुनुहुन्छ यहाँनिर ढुङ्गा बोक्दै हुनुहुन्छ, अरू अरू सरसँगै है।
यहाँ चाहिँ एकछिन हामी काम गरेर एकछिन पछाडि हामी उयो माथिल्लो लाइन जान्छौँ। अब चाहिँ अब हिँड त उयो माथिल्लो लाइन एकचोटि फेरि माथिल्लो लाइन गरौँ अनि काम गर्नु।
के गर्ने माथि
यहीँ रेस्ट भएर एकछिन रेस्ट भन्नु छ नि त।
पुरा पानीको मेन पुलको यति बेला उहाँ हिँडेर निकै गाह्रो भइराखेको छ सेवा नजिकलाई।
कोही तलपट्टि खुट्टा जान्छ होला हौ।
तल्लोपट्टि लगाउँछु है,
ओइ
मेरो साहबले बगाउँछ है। यस्तो पानीको हिट छ यार, हिँडेर जाँदै
हुन्छ, अब पौडी खेल्नु
पौडी खेल्दै हुनुहुन्छ मेयर साहब।
खतरा तरिकाले पौडी खेल्नुहुन्छ क्या। उही झन्डै लड्यो हौ।
साथीहरू हेर्नु न, यत्रो ठुलो दाउके यत्रो ठुलो ढुङ्गा चाहिँ कहाँ माथि गरे।
ओ मनिषा, त्यहाँ ढुङ्गा पक्र त, यहाँ ल्याउनु।
यो ढुङ्गा
अलिक बलियो बलियो मान्छेहरू राख्नु यहाँनिर।
साथीहरू, अब हामी चाहिँ घर लाग्यौँ। श्रमदान गर्ने मन त थियो निकै टाइमसम्म, तर किनभने भरे घर जाँदा पानी पर्छ होला भनेर, अहिले बर्खा मासको सिजन हो, त्यही भएर अनि अप्ठ्यारो हुन्छ बाटोमा भनेर हामी लाग्यौँ। अनि उसको पनि काम छ, बिजी छ, त्यही भएर टाइम छैन। अनि अर्को टाइम आउँदा चाहिँ फुल टाइम गरेर हामी जानेछौँ, खाजा मात्रै खाएर होइन, होइन? कि कसो के भन्छ भन त?
होला। तिमीलाई चाहिँ कस्तो लाग्यो भन न त, यो काम गर्नु चाहिँ मजा लाग्यो लागेन?
मलाई त राम्रो लाग्यो। अब आज होइन यति थोरै काम गरेर जाँदाखेरि त अनि जहिले दिनदिनै आउने खालको एक्सर्साइज पनि हुने, अनि अलिकति मुड फ्रेस पनि हुने।
हजुर हजुर,
अनि घरमै बस्नुभन्दा त बरु यहाँ आउनु, जो जसको काम छैन नि बरु यहाँ आउनु क्या, टाइम पास पनि हुन्छ, एक्सर्साइज पनि हुन्छ, होइन? के कसो भन त?
हो, कहीँ न कहीँ त्यो छ क्या, अब फ्रेस पनि हुने, अनि त्यो नाना थरीको सोचेर बस्नु पनि नपर्ने, काम गर्नु पनि पाइने, स्वस्थ पनि भइने, अनि मान्छे पनि चिनिने, त्यति चाहिँ हुन्छ।
हो, मलाई पनि त्यस्तै लाग्यो साथीहरू।
त्यस्तो हो।
अब फेरि फेरि आउनुपर्छ, साँच्चै घरमै बस्नुभन्दा त यहाँ आउनु राम्रो है।